नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
होइन, मेरो कुरै नबुझी म माथि किन यत्रो अन्याय गर्दै हुनुहुन्छ हजुरबा?
चुप लाग दौरी। यत्रो बडा भएकी नातिनी पढे लेखेकी उल्टै मलाई सम्झाउनु पर्ने ठाउँमा गोख्ते काजीको इज्जत नै माटोमा मिलाउन खोजेछ होइन? अझ म अन्यायमा परेँ।
मैले त्यस्तो नराम्रो केही गरेको छैन हजुरबा।
मैले त्यस्तो नराम्रो केही गरेको छैन। मेरै आँखा अगाडि तैँले सब थोक गरिसकिस्। अझ मेरो आँखा पछाडि त तैँले के के गरिस् गरिस्, मलाई के थाहा? यो गोख्ते काजीको नातिनी भएर बस्ने मन छ भने मैले भने मानेर बस, मेरो कुल खानदानको इज्जत जानेर बस, होइन भने अहिले गइहाल।
मैले हजुरको इज्जत फालेँ? मैले गर्दा हजुरलाई त्यत्रो गाह्रो भएको छ? त्यस्तो हो भने नि हजुरबा, म अहिले नै यो घर छोडेर जान्छु। धेरै चर्को स्वर गर्नु पर्दैन हजुरले।
चुप लाग च्याखुरी, जबसम्म तेरो बिहे गर्ने योग्य केटो भेटिँदैन नि तबसम्म त यो कोठाबाट बाहिर निस्किन पाउँदिन। अब म बाहिर गएर चुकुल लगाइदिन्छु, बुझिस्?
हजुरबा, हजुरबा।
खाना पाक्यो? पस्क न छिटो खामका।
अझ खाना पस्क त अरे, कति ढिला आएको? यहाँ आफूलाई अघि नै भोक लागिसक्यो।
हो नि, के को ढिला भन्छ का यो केटीले? अब म त अचम्म पो पर्छु त। 8 बज्दैछ त गाँठे। असारको महिनामा 8 बजे घर आउने मान्छेलाई ढिलो आयो भनेर भन्नु हुँदैन। यो बेला भनेको मानु खाएर मुरी उब्जाउने बेला। राति 10 बजेसम्म भए पनि काम गर्नुपर्छ का, दाम कमाउनु परेन।
ल खाऊ अब।
अनि पैसा खोइ का?
यात्तेरिका, खाना खाने बेलामा तिमीलाई के को पैसा चाहियो? कुरो कुरो खाना खाऊ, पछि हिसाब गरौँला।
अब हिसाब गर्ने पैसा भनेको होइन का, मैले त साली पैसा भनेको, साली।
त्यो त झन् कम्ती के छ, त्यो घरमा आइपुग्न त 9-10 बज्छ। झन् चाँडै घरमा आइज है नानी भनेर कति सम्झाउँछु, कहिल्यै बेलैमा घर आउँदिन्न। मैले भनेको त कहिल्यै टेर्दिन्न। झन् चाँडै घरमा आइज है भनेर कति सम्झाउँछु, कहिल्यै बेलैमा घर आउने होइन।
खाना रुक का एकछिन, साली आसी खाउँला।
लहराउने होइन, खाना खाने बेला तिमीलाई साली चाहिँ किन चाहियो? त्यो सालीलाई नदेखि कि खाना रुच्दैन?
त्यस्तो कुरा नगर का म यहाँ। त्यो पैसा त्यस्तै खालकी केटी हो जस्तो मलाई लाग्दैन। खोइ थोरै टेन्सनका कुरा गर्दै थिएँ मसँग। तिमी उसकी दिदी हौ का, कहिलेकाहीँ उसका समस्या गुनासाहरू पनि सुन्ने गर्नुपर्छ क।
लु लु, धेरै फुर्ती नपार। भिनाजुसँग गर्ने गुनासो त होला नि, मसँग त केही पनि भनेकी छैन। अलिअलि उत्तला कुरा गर्दै थिएँ र यसो गाली गरिदिएकी थिएँ, त्यही भएर तिमीसँग गुनासो गरियोली नि। झ्याउ लहराउने।
भनेपछि दिदी बहिनीको केही ठ्याक्क ठुक्क त परे जस्तो छ क। उमेर पुगेकी साली हो, एकचोटि खोज्न पो जाउँ कि क्या हो। यस बेलासम्म आइन त गाँठे।
होइन, के सोचिरहेछौ तिमीले?
होइन का, केही पनि होइन। ल म खाना एकछिनमा खाउँला, म सालीलाई लिएर आउँछु, तिमी चाहिँ खाना खाऊ है।
म अहिले बाहिरै बसिरहेको छु। केही नयाँ उपाय लाग्छ कि भन्न सोचेको, तर केही उपाय लागेको छैन। अब तैँले मलाई एउटा सानो सहयोग गर्नुपर्ने भयो।
साली नानी, होइन तिमीले कोसँग के को सहयोग माग्दैछौ का? कस्तो खालको सहयोग माग्दैछौ? किन दुनियाँसँग सहयोग माग्न पर्यो? तिम्रो यो सापटी भिनाजु जिउँदै छैन, के सहयोग गर्नु पर्यो मलाई भन, म तिमीलाई सबै सहयोग गर्छु का।
नजिस्किनु न के भिनाजु, मलाई कस्तो टेन्सन भएको छ।
टेन्सन भएको छ अरे? खोइ तिम्रो हात ल्याउ त। टेन्सन त तिमीलाई रच साली नानी हेर, तर कस्तो खालको टेन्सन भन्ने कुरो पत्ता लागेन क।
अनि के छाम्दा आउँछ त भिनाजु?
खोइ के छाम्दा आउँछ, के छाम्दा आउँछ? अब मुटु, कलेजो, मृगौला, फोक्सो मैले छाम्ने कुरो भएन, त्यो सबै डाक्टरले छाम्ने कुरो हो। अब मैले छामेर केही पत्ता लगाउन सकिनँ क।
तपाईँ यहाँ किन आउनु भएको? घरमा दिदीले पर्खिराखी होला, जानु घर।
कस्तो कुरा गरेकी का साली नानी, तिमी नहुँदा फेरि मलाई कस्तो नमजा लाग्यो का। तिमीलाई सम्झेर पस्केको भात पनि छोडेर आएको छु मैले।
खै मेरो घर कहाँ छ? मेरो घर म जन्मेको घर भनेको दाजुभाइको हो, अर्थात् माइतीको घर, त्यसलाई जन्म घर भनिँदो रहेछ। बिहे गरेको घरलाई कर्म घर भनिँदो रहेछ। मेरो घर छैन भिनाजु, मेरो जिन्दगीको नि कुनै भर छैन। तपाईँ जाँदा हुन्छ भिनाजु।
के कुरा गरेकी हो साली नानी तिमीले? राति भइसक्यो का, राति भइसक्यो, धेरै भावुक नबन न। अनि मेरो घर भनेको नै तिम्रो घर हो, तिम्रो घर बसी तिमीलाई त्यहाँ बस्न मिलेन?
आज म तपाईँको घर जान्न भिनाजु, दिदीको लागि म बोझ भए जस्तो लाग्यो।
हे तेरिका, त्यस्तो कुरा नगर न हो साली नानी। ल मेरो घरमा तिमी बस्दिनौ भने पनि म तिमीलाई अन्तै बास बस्ने व्यवस्था मिलाउँछु, बाँकी कुरो त्यहीँ बसेर गरौँला। जाउँ रात छिप्पिसक्यो।
ए हजुरबा, ए मेरो प्यारो हजुरबा, ढोका खोलिदिनु न। यसरी कोठाभित्र थुनेर राखिदिनु भन्दा त कमसेकम टोइलेटमा थुनिएको भए भने त दिसा पिसाब गर्न पाउँथे। खोलिदिनु न। साह्रै गाह्रो भयो, अब के चाहिँ गर्ने होला?
यही कोठामा गरिदिउँ भने पनि आफैलाई डुङडुङ गनाउँछ।
अरे डुनोटको गति के डुनोट बनाएका होलान्, 5वटा खाइसके पेट एक छेउ भएको छैन। ए साउनी,
हजुर।
ठुलो डुनोट छैन? खोइ ल्याउ त ठुलो डुनोट, यो त के हो के हो? ए साउनी, ए साउनी, अघि नै मलाई यो ठुलो डुनोट दिनु पर्दैन, मेरो पेट चाँडै भरिन्थ्यो।
सानो ठुलो चाहिँ मैले घरमै बनाएको हो, ठुलो चाहिँ बजारदेखि लिएर आएको हो कि काजी साहब?
ल पेट पो काट्यो त, अस्ति पनि यसै गरी पेट काटेको थियो, आज पनि काट्यो। होइन मलाई पेट काट्ने रोग लाग्यो क्या हो? साउनी, टोइलेट कता छ यहाँ?
हाम्रोमा त टोइलेट छैन क्यारे काजी साहब। हामीले त टोइलेट पर खोल्सामा बनाएको छौँ क्यारे, हामी त त्यहीँ जान्छौँ।
ए माग्ने सन्तान हो, एउटा टोइलेट पनि बनाउन सकेनौ।
माग्ने साग्ने नभन्नुहोस् है काजी साहब, हामी माग्ने भए पनि थाङ्ने भए पनि आफ्नै दुःख गरेर खान्छौँ। तपाईँकोमा के माग्न आएको छौँ हामी? अर्कालाई त्यसै माग्ने सन्तान भन्ने?
बढी नबोल्न साउनी, बढी नबोल, एउटा टोइलेट बनाउन सकिनस्?
नसकेर त नबनाएको नि। हामीलाई चलिरहेको छ क्यारे त्यही पर खोल्साको टोइलेट। कसलाई टोइलेट चाहिन्छ भनेर कसले बनाएर राखिदिन्छ र?
ला तेरो पैसा। अय्या, टोइलेट बनाउन नसके मान्छेले पसल छापेको।
ओए, के त्यहाँ?
बल्ल आइपुगे। ए लौ न, को छ भित्र?
खोला खोला चर्पी बस्या बेला नबोलाउ भन्छु, बोल्नै पर्ने बाध्यता पारेछ। म छु हो, म यहाँ।
छिटो बाहिर आउन दारी, मलाई यहाँ आपतकालीन स्थिति आइपर्यो।
होइन, के आपत पर्यो, के आपत पर्यो?
ए दारी, एकछिन यता बस, यहीँ बस है, म चुकुल लाउन भ्याउँदिनँ।
छी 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 छी। हे भगवान, के ताल हो क्या यी काजीको? आफ्नो घरको चर्पीमा बस्दा पनि यिनको राणा शासन झेल्नु पर्ने बा। आफ्नो घरमा टोयलेट गयो भने पानी जोगाउनुको लागि मेरो चर्पीमा आउँछन्। ल
ए दारी, कति कराउँछौ क्या तिमी?
तिमी चाहिँ मेरो चर्पीमा आएर शानसित चर्पी गर्ने, अनि म चाहिँ तिमीलाई यहाँ बाहिर बसेर कुर्नी लागिरहेछ। बरु पाखातिर जानु, पाखातिर पनि किन जानु? हिजो आज पाखातिर चर्पी गर्ने मान्छेलाई पाखे भन्छ। यी कुर्छु तिमीलाई। ए बुढा छिटो गर न हो, तिमी त चर्पीमा निदाउँछौ कि क्या हो? कति बेर लाग्यो?
ल दारी, बल्ल आनन्द नभए
अर्का घरको चर्पीमा आएर घन्टौँ लाएर चर्पी बसेपछि आनन्द भइहाल्छ। जानुहोस् ए मान्छेलाई
ए दारी ठुला कुरा नगर न, ल जाऊ तिमी चर्पी गरेर आऊ, म तिम्रो पिँढीमै बसिरहन्छु।
पिँढीमा मात्रै बस्नुहोस् है, भित्र नजानुहोस्। तपाईँलाई त सिकिन सिकिनमा चर्पी लाग्छ, फेरि भित्रै चर्पी गरिदिनु होला।
पिँढीमै बस्छु हो, पिँढीमै बस्छु। हेर न त्यहाँ।
ए काजीको सवारी त यता पो रहेछ। अनि के छ नि हालखबर?
ए चम्सुरी, मेरो सवारी यता भए पनि उता भए पनि तल भए नि माथि भए पनि तिमीलाई चाहिँ के को चासो हँ, के को चासो?
धेरै कुरा छलछाम गरेर बुझ्न पचाउनुहोस् है काजी बा, राम्रो हुँदैन नि भनिदिएको छु। मेरो भाइको उपचारमा 1 लाख भन्दा बेसी खर्च भइसक्यो, अझ निको भएको छैन।
कोला कोला कि उल्का र अचम्म होइन, तपाईँको भदा अझै ठिक भएको छैन, निको भएको छैन। भयो चिन्ता नगर्नुहोस्, बिग्रियो मती टाउका खती भने यही हो, छोडिदिनुहोस्।
के बिग्रियो म भने? यी काजीले मेरो भाइको टाउको बाँसले हानेर फुटाएको रहेछ नि, आज पो पत्ता लाग्यो।
कोला कोला हो र सम्झिनेज्यू, हाम्रो काजी साहब पनि हिजो आज त्यस्तो फाइटर बन्नु भएछ।
चुप लाग्यो दारी, यो चम्सुरीको भाइ बनाउँदोलाई टाउको मात्रै होइन हात खुट्टा पनि भाँच्नु पर्ने थियो, तर अहिलेसम्म हात खुट्टा चाहिँ बाँकी नै छन्।
ल ल हेरौँ त मेरो भाइको हात खुट्टा भाँचेको के खाइदिएछ मेरो भाइले तिम्रो? हाँ, बाटो बाटोमा आक्रमण गरेर हिँड्छ।
चुप लाग चम्सुरी, तेरो भाइ बनाउँदो यो गाउँमा बस्न लायकको मान्छे नै होइन। अहिले त तेरो भाइको टाउकोमा सानो चोट मात्रै छ। तेरो भाइ बनाउँदो अझै पनि यो गाउँमा बसिरह्यो भने नि अपाङ्ग भएर बस्नु पर्ला।
हेरौँला हेरौँला के चाहिँ नाप्दो रहेछ, हामी पनि हेरौँला।
कोला कोला हजुर
सम्झिज्यू, यो काजी बनाउँदा किन यसरी मातेको? हाँ, हामीले ठिक नपाली भएन।
खोइ सम्झिनेज्यू, यो अर्काको टाउको फोर्ने यो फाइटर यो काजी बुढोलाई तलाउने हो भने नि मात्र 3वटा उपाय छ हेर्नुहोस्। नम्बर 1 उपाय, तपाईँको भदा र काजीको नातिनीको बिहे गराइदिने। नम्बर 2 उपाय, यदि यिनीहरूको बिहे नगराइदिने हो भने यिनीहरू दुईजनालाई राखेर अब आइन्दा तिमीहरू भेट्दा पनि नभेट्ने, बोल्दा पनि नबोल्ने भनेर कागज गराइदिने। अब बाँकी रह्यो नम्बर 3 को उपाय, तपाईँको भदालाई गाउँ पठाइदिनु न। अब यो मेरी बास्सै गाउँमा आउने त के, फर्केर पनि हेर्ने होइन भनेर गाउँ पठाइदिनुहोस्। त्यसपछि त्यो ढाई फुटे सुध्रेन भने, ठेगानमा आएन भने यो दाजुलाई भन्नुहोस्।
चुप तपाईँ, आखिर तिमीलाई पनि मेरै भाइको रिस रहेछ होइन? ल ढोकरे होइन, के आइलागे कस्ता कस्ता मान्छेहरू।
कोला कोला के उल्का र अचम्म, कुनै केलाई पुराण सुनायो के को खती भनेर भन्थे, सोही ठिक। मलाई के भुत्रा रिस? रिस हो सबको शत्रु, रिसले सब मासिने। यो कविता म बच्चादेखि सुनेको, म किन रिस गर्ने? यी सम्झिनुको कुरा सुन्दाखेरि पनि मेरो त जोस जाँगर नै मरेर आउँछ हो। एक निन्द्रा यही दुःख क्षणमा यही ठाउँमा अडेस लगाएर निन्द्राइदिउँ कि क्या हो त।
मैले आफ्नो बहिनीको रिस गरेकी होइन, त्यसलाई आफ्नो बानी बेहोरा मात्रै सुधार भनेको हुँ। र तिमी पनि धेरै चेपारो नघस। पस्केको भात खान छोडेर सालीलाई लिएर आउँछु भनेर गएको मान्छे उतै रात बिताउने।
रात काट्नको लागि रात बिताएको का, सँगै अँगालो हालेर सुतेर रात बिताएको चाहिँ होइन। अलिकति सोच का, ठन्डा दिमागले सोच, मेरी श्रीमती भएर होइन कि एउटी महिला भएर सोच।
ए कसरी सोच्ने तिमीले केही सिकाउनु पर्दैन। म तिम्रो श्रीमती हुँ र श्रीमती भएर सोचिरहेको छु। जाऊ, आज पनि त्यही साथीसँग रात बिताऊ, यो घरमा आउनु पनि परेको छैन।
ओ माया, ओ माया, मेरो सबै कुरो सुन।
के सुन्नु परेको छैन।
माया।
राम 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 राम। बाबु सुमन, के भयो तँलाई? झन् तात पानी खा है भनेर राखेर गएको, पानी त पोखाइछस्। पानी मात्र पोखाए भए हुन्थ्यो, बिल एक्सरे सबै भिजेछ, खत्तम भयो नि त अब।
मैले त खोइ केही पत्तै पाएन त।
होइन तेरो होस कहाँ गयो? अलिकति ख्याल राख्नु पर्दैन? त्यो चियाखुरीको पछि लगाएर यस्तो दुःख पाइस् होइन तैँले? तैँले मात्र दुःख पाएको भए त हुन्थ्यो नि, मैले सुद्धा दुःख पाइसकेँ। दुःख मात्र पाएको भए त हुन्थ्यो नि, तेरो उपचार गर्दा 1 लाख रुपियाँ सकिसक्यो, कहाँबाट ल्याएर तिर्छस्?
दिदी तिमी धेरै चिन्ता नगर, म पनि निको भएपछि त केही काम खोजेर कमाउला नि, अनि त्यसपछि तिरौँला पैसा।
बल्ल कमाउनुपर्छ भन्ने तेरो दिमागमा आयो नि त, नत्र त्यही काजीको नातिनीको पछि पछि लगाएर हिँडेको रहेछस्, त्यही भएर त काम नगराइरहेछस् नि। आँट छ, केटी तयार छ भने बिहा गरिहाल, नत्र त्यस्तो जाबो केटीको पछि लाएर मलाई सुद्धा टेन्सन नगरा।
हस् दिदी, अब म तिमीलाई टेन्सन गराउँदिनँ।
यसो भित्र बाहिर पनि गर्न, यसरी सुती मात्र राखेर हुँदैन। एक हप्ता भइसक्यो, अब त अलि ठिक हुँदै होला नि, होइन र बाबु?
बिस्तारै ठिक हुँदैछ दिदी।
ए ल, यहाँ मैले फलफुल ल्याइदिएछु, आँपहरू पनि ल्याइदिएछु, खाँदै गर। अनि यहाँ यसरी बाहिर सुत्ने होइन, भित्रै गएर सुत है, म अलिकति काम छ, म जान्छु अहिले।
हस्।
ए आँप केरा आयो हजुर, केरा आँप लिनुहोस् हजुर।
ओ भाइ, आँप कसरी हो किलोको?
आँप 100 रुपियाँ किलो हजुर। हजुरले लानुहुन्छ भने मिलाएर दिइहाल्छ। ल भन्नुहोस् त हजुर, कति किलो राख्छु?
2 किलो आँप हालिदिनु त।
भइहाल्छ हजुर।
जवान रहेछौ, हेन्सी रहेछौ, किन तिमीले यस्तो काम गरेको? बरु विदेश गएको भए हुन्थ्यो नि।
कहाँ विदेश जाने हजुर, यो पनि त विदेशै हो नि मेरो लागि। नेपालमा पैसा छैन भनेर भन्छ नि हजुर, तर नेपालमा पैसा प्रशस्त छ। महिनाकै 1-1.5 लाख कमाइ हुन्छ हजुर। त्यहाँभन्दा कति चाहियो र हजुर?
हो हो, तिमीले ठिक भन्यौ। अनि सादी गरेको छौ कि छैनौ?
हामीले सादी गरेको छैन नि हजुर, अब चाहिँ गर्ने विचारमा छु।
सादी त नेपालमै गर्ने होला। अनि लभ परेको छ कि छैन?
कहाँबाट लभ गर्ने हजुर, लभ गर्ने त फुर्सदै छैन नि। लिनुहोस् हजुरको आँप।
मेरो घर नि उति तल हो नि, भोलि पर्सि मेरो घरमा पूजा छ, सबै फलफुल मिलाएर 20 किलो जति ल्याइदेऊ न है।
भइहाल्छ नि हजुर।
अबुई, मैले त पैसा बोकेकै छैन नि। तिम्रो क्युआर ल्याउ न, मोबाइलमा पैसा हालिदिन्छु नि।
छैन नि हजुर मसँग त क्युआर।
ए त्यसो भए हिँड न त मेरो घरमा, मिठो चिया पकाउँछु, चिया पनि खाएर आऊ अनि पैसा पनि लिएर आऊ।
होइन, हजुरले नै लिइदिनुहोस् हजुर, म त अहिले हजुरको घरमा जाँदिनँ। बरु पर्सि नै हजुरको घरमा फलफुल लिएर आउँला नि हजुर।
हिँड जाऊँ, अहिले जाऊँ, हिँड न।
होइन नि हजुर, पर्सि जाउँला, आज चाहिँ नजाउँ हजुर।
जाउँ न के जाउँ, एकछिन जाउँ न।
जाँदैन, मलाई यो आमको पैसा पनि पर्सि दिनु होला, अहिलेलाई चाहिँ पर्दैन हजुर।
ल ल, त्यसो भए पर्सि नै हिसाब किताब गरौँला आजको पनि।
भइहाल्छ नि हजुर। आम आयो, आम हजुर, आम केरा।
ए हजुरबा हो कि के हो? तिमीलाई दुश्मन भन्नु त मिलेन। आयो, अब त अति भइसक्यो, ढोका खोलिदेऊ न।
चुप लागे दाउरी, बारदलीमा बसेर प्याट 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 कराएर म ढोका खोल्दिनँ। ल के गर्न पर्ने हो यही बाल्टिनीमा गर। तँलाई त म ढोका ज्यान गए पनि खोल्दिनँ। यसै भएन उसै भएन। अस्ट्रेलियादेखि आएकी मेरी एउटी मात्र नातिनी भनेर माया गरे त तैँले त मेरो टाउकैमा टेकिस् होइन? अब कतिन्जेल टाउकामा टेक्दिरहेछ। ल टेक, म गएँ।
त बढी जान्ने नहो है सुँगुर नाके। मैले खाइ लाग्दा लोभ लाग्दा हट्टा कट्टा यसो हेर्दाखेरि सिनेमाको हिरो जस्ता, तर व्यवहार चाहिँ बाँदरको जस्तो धेरै केटाहरू खेलाएको छ। तँ यो विषयमा मसँग सवाल जवाफै नगर।
मैले पनि तिमी जस्ता दारी पालेका, दारी नपालेका, दारी पालेर पनि सारी लागेका त्यस्तै त्यस्तै मान्छेहरूको धेरै सङ्गत गरेको छु। तर ती सबै मैले नाम लिएका जति तिमी जस्ता छैनन् मलाई थाहा छ। दारीबा, अब म भिजिट भिसामा बाहिर जान्न। बरु मसँग भएको पासपोर्ट र नागरिकता हजुरलाई नै दिन्छु, तर मलाई कामबाट निकाल्ने काम चाहिँ नगर्नुहोस्, बिन्ती छ।
मान्छेहरूको पीडा पनि सोची नसक्नुहुन्छ। यसको पीडा एकातिर छ, मेरो पीडा अर्कोतिर छ। यसलाई के भन्ने होला त?
दारीबा, मलाई हजुरप्रति एकदम ठुलो विश्वास छ। हजुरले मेरो विश्वास गरे पनि नगरे पनि मेरो ज्यानभन्दा नि प्यारो यो नागरिकता र पासपोर्ट हो। हजुरले यसको पनि विश्वास गर्नुहुन्न?
मैले तँलाई विश्वास नगरेको होइन नि गणौली। म तँलाई र तैँले यो नेपाल सरकारबाट प्राप्त गरेको नागरिकता राजधानीमा पूर्ण विश्वास गर्छु। तर म अहिले तँलाई तलब दिने अवस्थामा छैन गणौली। म अझै 3 महिना तँलाई तलब दिन सक्दिनँ।
ठिकै छ त नि दारीबा, 3 महिनापछि नै दिनुहोस्। मेरो घर फर्किन सक्ने अवस्था छैन। अहिलेलाई भने म तपाईँकैमै काम गरेर बस्छु। लिनुहोस् यो नागरिकता र पासपोर्ट।
अब मेरो घर फर्किने अवस्था रहेन का।
आफ्नै घरकी बुढीले विश्वास गर्दिन भने अरू कसले विश्वास गर्छ मलाई? दुनियाँलाई सम्झाउन सकिँदो रहेछ, आफ्नै घरकी बुढीलाई सम्झाउन सकिँदो रहेनछ। म जोइटिङ्ग्रे भएर बस्न पनि सक्दिनँ। स्वास्नीलाई कुटेर घरमा झै झगडा गरेर शत्रुलाई हँसाउन पनि सक्दिनँ। यो दुइटै उपाय मेरो लागि ठिक छैन का। अब मैले घर छोड्न भन्दा अर्को विकल्प केही छैन। सात फन्का घुमेर ल्याएकी श्रीमती भनेर के गर्नु क मैले, के गर्नु? मेरो भाग्य फुटेको खप्पर।
उयो सापटी चाहिँ कहाँ गयो?
दिदी पनि जहाँसुकै जाउन् मलाई के मतलब? अब उहिलेको जस्तो जमाना गयो क्या दिदी, लोग्नेले जे जे भन्छ त्यही त्यही मान्नलाई।
होइन माया, मलाई पनि मेरो बुढो देखेर कहिलेकाहीँ त अचकालै रिस उठ्छ। तर रिस उठेर के गर्नु, अब बुढाबुढी भनेको एक रथका दुई पाङ्रा भन्छन्।
पाङ्रा मात्रै भएर के गर्नु, गुड्नु परेन, कमाइ धमाइ पनि चाहिएन। राम्रो कमाइ धमाइ गर्नु, हामीलाई सुख शैलमा राख्नु, अनि पो दुई पाङ्राको अर्थ हुन्छ त। हावा फुस्केको पाङ्राको ठेला गाडी जस्तो बुढो भएर के गर्नु?
यस्तै हो माया, यस्तै हो। बुढोलाई आफ्नो लेभलमा चाहिँ राख्नुपर्छ, तर घरबाट निकाल्ने गरी अत्याचार चाहिँ गर्नु हुँदैन है।
एक दुई पटक त घरबाट निकाल्नै पर्छ क्या दिदी, अनि मात्रै बुढाको बुद्धि आउँछ। अनि दिदी मेरो सापटो बुढो छ नि त्यो, यहाँ तपाईँको घरमा बास माग्न आयो भने नदिनु होला है बास। म त्यही भन्न आएको, अहिले चाहिँ म गएँ है।
होइन के आयो लाग्यो, हिजो अस्तिसम्म त सापटु सापटु भन्दै हिँड्थे, आज एक्कासी इजरायल र इरान जस्तोको सम्बन्ध भएछ।
मैले मेरो बाबु आमालाई विश्वास नगरेर दिदी भेनाजुलाई विश्वास गरेँ अनि त्यो काजीकी नातिनीलाई माया गरेँ। हो, यसैको परिणाम भोग्दैछु। हुँदा हुँदा दिदीले पनि।
तैँले मात्र दुःख पाएको भए त हुन्थ्यो नि, मैले सुद्धा दुःख पाइसकेँ। दुःख मात्र पाएको भए त हुन्थ्यो नि, तेरो उपचार गर्दा 1 लाख रुपियाँ सकिसक्यो, कहाँबाट ल्याएर तिर्छस्?
ठिक छ, अब म निको नभए पनि निको भएको जस्तो गर्नुपर्छ। म उठ्नुपर्छ।
यो नातिनीलाई कोठाभित्र थुनेर मात्रै समस्याको समाधान नहुने भयो। अब एकचोटि राम्रोसँग सम्झाउँछु। यदि मन मिलेर एकअर्कासँग छुट्नै नसक्ने भएका रहेछन् भने त्यही केटासित बिहे गरिदिन्छु। नातिनी, ए नातिनी, खोइ नातिनी कहाँ गए? ल छैन त। ए भगवान, नातिनीलाई मैले यहाँ कोठाभित्र थुनेर ठुलो गल्ती गरेँ कि क्या हो? के हो यो चिठी? तपाईँकी अभागिनी नातिनी ज्योति। ए नातिनी कहाँ गइस् त?
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.